देखाइरहेको थिएँ। अनि मैले टेकिरहेको खुट्टामा पच्चाक्कै चढाइदियो क्या टायर। अनि एक्सरे गरेर हेरेको भाँचिएको चाहिँ छैन, तर टेक्न ओर्न केही भएको छैन इस। अनि चप्पल लाउन पनि अलिकति मिलिरहेको छैन। म चाहिँ पुरै ब्यान्डेजहरू गरेर सर दाबेर जान, रोक्दै नरोकी उक्लिहाल्छ नि यो मुला। उक्ल्यो उक्ल्यो। अनि मेरो बाइक चाहिँ उसले चलाइरहेको नि त, मेरो खुट्टा अब खुट्टाले गर्दा मैले चलाउन सकेको छैन। यो छेउछेउै जा है, यता छेउपट्टिबाट जा, सर जान, एस्केलेटर लिएर नडराई गइहाल्छ नि जा बाइक। हो ल भइ त गयो। त्यो डरायो भने खुट्टा काम्यो भने पो फाल्टा पर्ने हो त, नत्र केही नै हुन्न क्या। ल मेरो घर जाने बाटो इस। खै त हनुमानले जति हाले छैन नि त बुढा। हेलो एन्ड नमस्ते everybody, welcome back my new video. साथीहरू तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हाम्रो यता फुपू दिदीको बे थियो, फुपू दिदीको बेमा आएको। ठ्याक्कै एउटा ब्याड लक के भयो भने खुट्टा हिँड्यो, हाइस चढ्यो खुट्टामा, अनि आएर एक्सरे गरेको भाँच्चा चाहिँ रहन्छ, टेक्न चाहिँ अलिकति भइरहेको छैन। र यसो यो पुलतिर आएको एकछिनलाई, यता हाम्रो सन्तोष दाई, यता हाम्रो पुरेत बा, यता हाम्रो दाई, त्रिशुली नदी यो तलबाट जुन बगिरह यो चाहिँ। र यही गल्छी मन्दिरबाट बे हुँदैछ। ऊ त्यो अगाडि चाहिँ गल्छीको ब्यारेक हो, यो बैरेनी ब्यारेक, आर्मी ब्यारेक।
यस्तो सम्म ठाउँ त हाम्रो आशिषले ठिक्कै चढिदिन्छ।
र गर्मी चाहिँ व्यापक घाम लागिरह मस्त। अनि खुट्टो चाहिँ बाइक चलाउनु नि नभएर बाइक यहाँ अर्को दाइले चलाउनु ल्याएको, मैले सन्तोष दाइले चलाउनु ल्याएर ल्याएको, मस्त दुखिरह।
चौतारामा गएर बसिन्छ तर। भिडियोमा कति लाइकै गएको देख्छु तेरो च्यानलमा पनि।
हजुर।
र
गाइज म चाहिँ अहिले ठ्याक्कै यता गल्छी छु, यता दिदीको बेमा आएको। र ब्याड लक के भयो भने ठ्याक्क यो मेरो खुट्टा चाहिँ कसरी के भएको भने म आउँदै गर्दाखेरि बाटोमा एउटा ट्राफिकले रोक्यो होइन। ट्राफिकले रोकेपछि लाइसेन्स बिल बुक देखाउनलाई भनेर मलाई भन्यो। त्यसपछि मैले चाहिँ अब बाइक रोकेर त्यहीँ रोकेर लाइसेन्स बिल बुक चाहिँ ट्राफिकले निकालेर देखाउँदै थिएँ। एउटा हाइसले चाहिँ ठ्याक्क के गर्यो भने अगाडिको सो छिराइदिएर फ्याट्टै उसले स्टेरिङ काट्यो म भएपट्टि, पछाडिको टायर चाहिँ मैले टेकिरहेको खुट्टामा, मैले त ट्राफिकपट्टि हेरेर लाइसेन्स बिल बुक देखाइरहेको थिएँ, अनि मैले टेकिरहेको खुट्टामा पच्चाक्कै चढाइदियो क्या टायर। अनि एक्सरे गरेर हेरेको भाँचिएको चाहिँ छैन, तर टेक्न ओर्न केही भएको छैन इस। अनि चप्पल लाउन पनि अलिकति मिलिरहेको छैन। म चाहिँ पुरै ब्यान्डेजहरू गरेर मस्त हिँडिरहेको छु। अनि अलिकति मलाई हिँड्न ओर्न पनि त्यस्तो मिलेको छैन। अब हप्ता 10 दिन रेस्ट गर्नुपर्छ भनेको छ। एक्सरेमा अलिकति मासु फुटेको देखिएको छ होइन। अब चाहिँ हप्ता 10 दिन कहिले कट्ला, केरी कटाउने कसो गर्ने, अब खासै हिँड्न हुँदैन, मजाले रेस्ट गर्नु। पहिला फेरि मेरो यो ठ्याक्कै 2 वर्ष अगाडि भाँचिएको थियो क्या यो खुट्टा। 2 वर्ष अगाडि मेरो एक्सिडेन्ट हुँदाखेरि अर्को बाइकले पनि मेरो सिधै यहीँ नै हानेको थियो। अनि त्यही भएर पनि अहिले अलिकति अब ठ्याक्कै त्यही ठाउँमा पऱ्यो क्या, जहाँ पहिला भाँचिएको जस्तै। पहिला नि एउटा बाइकले ठ्याक्कै हिँड्दा मेरो यहीँ नै भाँचिएको थियो होइन, अहिले पनि ठ्याक्कै यहीँ नै लिएर पऱ्यो। त्यही भएर अब केही समय रेस्ट गर्नुपर्ने बाध्यता आइलाग्यो। खै त हनुमानले जति हाले छैन नि त बुढा।
क्या रोटी हो त, रोटी पो हाले। पुरी पुरी।
सुरेश दाइ यसो गरिदिनु।
नहीं नहीं, मेरोबाट नहाल के।
साथीहरू यो चाहिँ गल्छीभन्दा ठ्याक्कै यतापट्टि पारी चाहिँ कल्लेरी टार हो भने यो चाहिँ अहिले नयाँ बनिराखे भर्खरै बनेको पुल हो। आधीसम्म चाहिँ पुल बनेर आधी चाहिँ ऊ त्यो बेली ब्रिज कि के भन्छ होइन, बेली ब्रिज समथिङ के भन्छ, बेली ब्रिज नै होला, त्यो हालेको छ। र यहाँ चाहिँ आज बाई the way म फुपू दिदीको बिहेमा यस्तो गर्मी, बबाल गर्मी, पसिना खलखली, अनि मान्छेहरू भोज खाइरहेछन्। आफू चाहिँ अब आज बिहेमा आए पनि सोमबार भएर केही खान पाइएन। यो त्रिशुली नदी बाढी आइरहेछ राम्रो, त्यस्तो भयङ्कर ठुलो बाढी चाहिँ छैन तर यस बाढी राम्रै छ। म यहाँ एकछिन आया बाबु टुसुक्क बस्न पर्यो। अनि यस्तो यस्तो छ तल नदीहरू, ऊ तल हेर्नु न नदी कस्तो त्यो छाँ छर्लम छर्लम गइरह, आकाशको बादल ऊ त्यो देखिरहेको यो पछाडिको आर्मी ब्यारेक, ऊ त्यो डाँडो, यो झोलुङ्गे पुलिस मजाले।
दुइटा एउटा खान्छ।
पानी खान पर्यो। यहाँ हाम्रो काकाहरू मस्त। म चाहिँ अब यो भाइको गाडी त्यो ब्रेक स्रेक के के मिलाउनु छ अरे, त्यहाँ जान लागेको है। अब बाइक चाहिँ मैले दाइलाई जिम्मा लगाइदिएँ, दाइलाई बाइक नलिकन झर घरबाट भनेको थिएँ, त्यही भएर अब बाइक चलाउनु म नसक्ने भएको छु। केही दिनलाई चाहिँ म अब रेस्ट गर्नुपर्छ, डक्टरको भनाइअनुसार एक हप्ता चाहिँ म रेस्ट गर्नुपर्नेछ। सो गाइज त्यही नै हो। भिनाजु खै त? हँ? यहाँ चाहिँ यो भाइको गाडी अलिअलि बनाउन पर्यो भनेर त्यहाँ बैरेनी ग्यारेजमा जान लागेको। भिनाजु खै त कहाँ छ?
भिनाजु आउँछ
त्यहीँ आउँछन्। अनि यस गाडी चाहिँ यसले यसरी सजाएको रहेछ अहिले। कहिले सजाएको छ तैँले हो?
हिजो
कहाँबाट हाले यो सामानहरू हो?
झार्के गजुरी
अस्ति काठमाडौँ आउँदा लिएर गाडी सजाउनु चाहिँ त्यो चितवन त्यो दास ढुङ्गानेर छ क्या, दामी यार।
चितवन टिपे पाएन नि त,
त्यताको टिप हुँदा चाहिँ त्यता गएर सजाइछ भने चाहिँ त्यहाँ राम्रो राम्रो सामानहरू पाउँछ क्या।
त्यही भएर सामान
र यस जेस अलिअलि बाहना चाहिँ आयो, तर अलिअलि फोहोर हुन्छ क्या गाउँमा भटेसी हिँडिन्न।
बाख्ना आँखा गाडी
र साथीहरू म चाहिँ अहिले ठ्याक्कै बैरेनी जाँदैछु। अनि साँड कान्छा कस्तो के छ कान्छा हालखबर?
ठिक छ यार, गर्मी छ यस्तो
गर्मी छ लास्टै, फेरि नि ड्राइभर भयो भन्दा भन्दै त्यसै त हाम्रो ध्रुव अङ्कल आउँदै रहेछ नि त बुढा।
आराम
र यो गल्छीको ठ्याक्कै मेरो पसल पहिला भए चाहिँ यहाँनिर थियो है, मेरो पसल अलिकति अगाडि, र पसल अब त्यस्तै कारणवश छोड्न पर्यो। अब यसमा विविध कारणहरू छन्, त्यो कुराहरू अहिले नभनौँ। ठ्याक्कै यहाँ अगाडि नै हो, ठ्याक्कै कहाँनिर थियो मेरो पहिलाको पसल भने यहीँनिर अहिले त्यो सटर बन्द छ नि, ठ्याक्कै त्यही हो।
यहीँनिर
र गल्छी चोक, यो सिसा खुल्दैन, यो खुल्दो रहेछ यार, लास्ट गर्ने सिसा खुल्दैन, लास्टै धुलो हान्छ क्या यार, बिजोग छ।
यार सिधै नगर मैले
एउटा फ्यान हाल क्या गाडीमा कान्छा बरु। अब जाडो लाइन लाग्यो अब त खासै केही फरक पर्दैन, भदौ एक महिना हो होइन, नत्र गर्मीमा त वैशाख जेठमा त तराईतिर यता त्यता जान पऱ्यो भने त बिजोग हुन्छ त यार। साइड लाइटमा बजार पहिल्यै थियो कि पछि हाले?
बच्छ पहिलो
ट्रक आइरहेको यताबाट। सर गइदिउँ। यस्तो ओहो माछालाई धुलो। बाई the way Galchhi चोकबाट बैरेनीपट्टिको बाटो चाहिँ यस्तो हालत छ। धुलो यहाँ कति धुलो है।
यो हालेको थिएँ मैले बाख्ना भने
पर्दो रहेछ।
100 रुपियाँ।
टक्क यस्तो गोप्रो भयो भने चाहिँ यस्तोमा फिट गरिदियो होइन, बबालै बेस्ट हुन्छ नि। ठ्याक्कै यस्तोमा राखिदियो, अनि अगाडिकै भ्यू आयो भने यहाँ एउटा स्ट्यान्ड राख्यो मस्त। यता राख्दा नि हुन्छ, त्यो यतातिर राखेर चाहिँ यसरी दिँदैन कि क्याप्चर गर्ने गरी। र आज के थियो भने सोमबार होइन, साउनको अन्तिम सोमबार। मेरो एउटा सोचाइ चाहिँ के थियो भने काठमाडौँ भए पशुपति जान्छु, अनि सोमबार यहीँ हो भनौँ नि, पक्क खाइसकिरह। र साउनको सोमबार आज जान्छु भन्ने सोचाइ थियो, तर जान पाएन। यता दिदीको बे भएर यता आउन पऱ्यो, त्यही बेला फेरि आज मासालाई एउटा एक्सिडेन्ट भयो, धन्न ठुलो चाहिँ केही भएन। अब जे भए पनि अब जे हप्ता 10 दिन काम गर्न नसक्ने नै अवस्था भइहाल्यो, तनाव भयो, त्यही चाहिँ अब ठिकै छ, अब चाँडै नै ठिक होला, केही छैन।
भित्रबाट सबै।
र हामी ठ्याक्कै ग्यारेज आइपुग्यौँ। अब यहाँ चाहिँ गाडी साडी के के बनाउने हो बनाउनु पऱ्यो। मासला खुट्टा त मच्चक्क टेक्नै भएन यार, यस्तो गर्मी छ कि। र ब्रेक स्रेक मिलाउन पऱ्यो अरे यहाँ गाडीको, अनि त्यसपछि हामी फेरि फर्किन्छौँ र घर जाँदा बेलुका नै होला, 2 त बजि नै सक्यो। अब त्यही नै हो हाम्रो कान्छा, यसले चाहिँ अहिले यो गाडी किनेको छ।
के हो गियर एकमै छैन कि क्या हो?
के थाहा डाउन गर्दा
खिचिदियो नि त।
त्यो छ एकमै यसको तलैबाट पिकअप दाबेर आउनुपर्छ क्या, बिचमा आएपछि उठ्दै उठ्दैन यसमा त।
ए साउन्ड त राम्रो छ यसको। यस्तै हो आउने।
हो कस्तो जस्तो लाग्छ। र सो अलराइट गाइज, हामी चाहिँ ठ्याक्कै आजमघाटबाट मासतिर उँभो लाग्यो। अनि यता मेरो बाइक चाहिँ अहिले यता ईश्वरले चलाइरहेछ। ठ्याक्कै यो चाहिँ गल्छी काट्ने ठाउँ के अरे गोरु भन्ज्याङबाट माथि हाम्रो गाउँ जाने बाटो आधीसम्म चाहिँ पिच छ, त्यहाँबाट चाहिँ कच्ची कच्ची नै छ। अहिले हामी सर गइरहेछौँ। र अब ठ्याक्कै हामी 10 मिनटमा चाहिँ घर पुग्छौँ। घर पुगेपछि लगभग रात पनि परि नै सक्यो, तपाईँको 6 बज्नै लागिसक्यो। अब 10 मिनट बाँकी छ 6 बज्नलाई पनि बेलुकाको। र बाटो चाहिँ हाम्रो गाउँ जाने बाटो यस्तो छ है। अहिले चाहिँ अलि चिसो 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 हुन थाल्यो। बजार लास्ट गर्मी हो ईश्वर, बस्नै नसक्ने यार बजारमा त मासाला गल्छीमा यार अलिअलि गर्मी भयो र
हो। म दिउँसो कता जाउँ कता जाउँ भयो त।
खल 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 अस्ति हेटौँडामा त्यस्तै भइरहेको थियो मलाई, खल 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 पसिना आएर यार बिजोग बजारतिर त। गल्छीमा त्यो मलाई एकछिन बस्न यस्तो गाह्रो आएन।
मैले पसिना थिच्दैन अहिले त।
अहिले त हेर्दा कस्तो चिसो आहा, कस्तो मजा आएको है। र यताको बाख्रा त भाग्दै भाग्दैन यार, अचम्मको हुन्छ।
यसो पिकअप चाहिँ मन के अरे साउन्ड चाहिँ मन पऱ्यो यार, साउन्ड चाहिँ मजा आउँदो रहेछ। गियर चाहिँ कति साह्रो जस्तो लाग्यो कि मैले भर्खर चला भएर हो।
त्यो बानी नभए होला दाइ नि साह्रो जस्तो लाग्यो भन्छ, मलाई चाहिँ फेरि कम्फर्टेबल नै छ।
हो भने
ल पिच बाटो सकियो, अब कच्ची बाटो सुरु भयो। के छ?
के छ राजा, तँलाई अहिले देखाएको थिएँ फेरि
भिडियो बनाउँदै हिँडे है।
तँलाई गर्ने भने अनि के अरे जरा जाहिर खानु मैले पाउँछु नि।
छैन।
गाडी पिकअप त राम्रो छ यार।
र हामी चाहिँ ठ्याक्कै यो किरण चोक र यता हाम्रो गाउँ जाने बाटोको चाहिँ हाम्रो गाउँ जाने बाटोपट्टि लाग्यौँ। अब चाहिँ बाटो अफरोड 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 छ। उकालोमा चाहिँ एक लाइन मात्रै ढलान गरेको छ, खै अब अर्को लाइन बर्खा भएर नगरेको के हो। पिच हुने यो वर्ष नै पिच हुने भनिसकेको बाटो पनि अहिलेसम्म चाहिँ पिच भएको छैन। अब यो कसको कमजोरी हो के हो? उयो तल गयो यो त्रिशुली नदी। के भयो किन रोके?
मैले बाइक अब दायाँ बायाँ हेरेरै छोडिदिएँ,
हो
स्ट्रेट अगाडि हेर्ने नत्र दायाँ बायाँ हेर्ने बाइक कति लड्छ थाहा नि हो।
हो यार, त्यो त महाकाला
अस्ति मैले लडेको बेला के भयो के भयो।
त्यो मुनि ब्याड लक हो क्या यार, कहिले काहीँ लडिन्छ। अब के गर्नु मलाई। जरे आइपुग्यो हामी चाहिँ। औ त्यो माथिल्लो गाउँ चाहिँ हाम्रो, औ त्यहाँ माथि देखिएको त्यो चौतारोभन्दा अगाडि चाहिँ के छ दाइ? ल अब चाहिँ ढलान बाटो ठ्याक्कै माथिसम्म छ, यता चाहिँ बल्ल मस्त आयो। र हामी ठ्याक्कै जरेबाट मासतिर मोलाइसक्यौँ। अब एकैछिन धेरै टाइम छैन घर पुग्नलाई, पुग्न पुग्न आँटिसक्यो। सर दाबेर जान, रोक्दै नरोकी उक्लिहाल्छ नि यो मुला। उक्ल्यो उक्ल्यो।
अनि मेरो बाइक चाहिँ उसले चलाइराख्यो नि त, मेरो खुट्टा अब खुट्टाले गर्दा मैले चलाउनु सकेँ होइन। अनि उकाल्न सक्छु कि सक्दिनँ भन्दा जा जा भनेको। र यो बाटो चाहिँ अब मासतिर जान्छ, हाम्रो घर जाने बाटो चाहिँ यो बर्खाले खत्तम भएको क्या, जताततै बिग्रिया। हाम्रो खर्कबारी मकैको हालत यस्तो छ, भदौ लाग्न आँटिसक्दा पनि अहिले गाउँ चाहिँ हरियाली छ जताततै। यो तलतिर पनि बारीहरू मस्त, हामी गोठालो लाग्ने वनहरू, अगाडि खरखरे डाँडो जुन हाम्रो जक्सन हो पहिलाको होइन, हामी केटाहरू टक्क आउने बात गर्ने बस्ने त्यस्तो ठाउँ थियो। अहिले चाहिँ पुरै कुरो चाहिँ अहिले व्यापक हुने है, पुरै कुरो छ यार। यही डाँडो हो, यहाँ टक्क बसेर बेलुका बेलुका चिसो हावा खाँदै गफ गर्नलाई। उ त्यो माथि हाम्रो घर देखिसक्यो, त्यहाँ माथि बाटो चाहिँ अलिक परबाट घुमेर आउनुपर्छ। सही होला।
दुई नम्बर हालिदिएन कस्तो गाह्रो भयो।
न्युट्रलमा बसेको भएर यो यहाँबाट चाहिँ यसो बाख्राहरू जाने गल्ली भयो हामीले। गाईबस्तु बाख्रा, अब अहिले गाईबस्तु चाहिँ छैन, बाख्रा चाहिँ छन् घरमा।
त्यो झोलाभरि कुरै कुरो त नहुने भयो।
ल छोड्दै भयो नि, केही हुन्न अब। तर त्यो झोला कुरो चाहिँ बबाले टिप्छ नि थाहा मलाई, तनाव बनाउँछ।
रेनकोट हो त्यसमा?
रेनकोट हो, बाइक तलै राखे नि हुन्छ कि माथि नै लगाए नि हुन्छ, के गर्छस् न यो दुईजना चाहिँ जानु सक्दैन माथि,
त्यसलाई के गर्ने भाइ?
तलै राख्दै नि हुन्छ अहिले।
आफूले गर्नु तपाईँ म माथि गएँ
ठिक छ, ठिक छ, तलै राख्दै अहिले
यहीँबाट लानु सक्दैन क्या हो?
यसै गरेर दिन्छु म पक्का।
लड्यो भने त खुट्टा उसरी बिरामी छौ।
ल ल सही हो,
माथि लैजाऊ कि
सके लैदे, नसके छोडिदे।
सकिन्छ होला।
ल लैदे लैदे लैदे, छेउछेउमा आउँछु। यो छेउछेउै जा है, यता छेउपट्टिबाट जा, सर जाने एस्केलेटर लिएर नडराई गइहाल्छ नि जा बाइक। हो ल भइ त गयो। त्यो डरायो भने खुट्टा काम्यो भने पो फाल्टा पर्ने हो त, नत्र केही नै हुन्न क्या। ल मेरो घर जाने बाटो इस यहाँ चोक छ, यो उता चाहिँ उता जाने बाटो भयो, त्यहाँ माथि देखिरहेको चाहिँ घर हो। साला फेरि यहाँ नुनहरू अलिअलि ल्याएको, लास्ट गरम पो छ हो। अब म घरमा ठ्याक्कै पुग्न लागेँ। र साथीहरू मैले चाहिँ मम्मीलाई अहिलेसम्म खासै केही पनि दिएको थिएन, अनि आज चाहिँ मैले साउनको भाग भन्नाले अब जस केही किन्दा थिएन साउनमा, यसो मम्मीलाई चाहिँ एकजोर कपडा किन्दा थिएँ क्या, कुर्ता सुरुवाल होइन। अनि मैले मम्मीलाई भनेको छैन, जस मम्मीलाई मैले त्यस्तो कपडा चाहिँ अहिलेसम्म किनेर दिएकै छैन क्या। अब त्यो जस कहिलेकाहीँ यसो कतै हिँड्न पर्दा चाहियो भनेर किन्नु र थाहै नदिकन किनिदिनुमा चाहिँ यो चाहिँ गिफ्ट गरे जस्तो हुन्छ नि त। सो आज चाहिँ मैले त्यो गर्दैछु, मैले किनिसकेको छु पनि भने होइन, केही नि भने होइन। म चाहिँ अब एकैचोटि मम्मीलाई दिन्छु, रियाक्सन कस्तो हुँदो रहेछ के हुँदो रहेछ त्यो पनि हेरौँ न होइन। म हिँड्न पऱ्यो नि उकालोमा, बाटो बिग्रियो भएर।